नमस्कार, म राजेश कहार, तपाईँ हेर्दै हुनुहुन्छ रुटिन अफ लुम्बिनी बन्द। आजको यस भिडियोको नयाँ अङ्कमा म तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। यति बेला म आइपुगेको छु रूपन्देही जिल्ला लुम्बिनी सांस्कृतिक नगरपालिका वार्ड नम्बर 11 अन्तर्गत पर्ने मोगलहा चोकमा रहेको न्यु चौधरी नर्सरी फारममा म यति बेला आइपुगेको छु। आज एकदम बिल्कुलै पृथक किसिमको भिडियो लिएर आएको छु, सँगसँगै महत्त्वपूर्ण जानकारी पनि लिएर आएको छु। यो न्यु चौधरी नर्सरी फारममा यति बेला तपाईँ चाहिँ बर्खायामको सिजनसँगै राम्रा राम्रा बोट बिरुवाहरू, फलफुलका चाहिँ बिरुवाहरू तपाईँ चाहिँ यहाँ पाउन सक्नुहुन्छ। आजको यो भिडियोमा म यहाँ के के पाइन्छ, के के चिजको बिरुवाहरू यहाँ पाइन्छ, फलफुल, त्यसै गरी चाहिँ अरू चाहिँ सागपातका के के बिरुवाहरू यहाँ पाइन्छ, सबै चिजमा आजको यो भिडियोमा तपाईहरूका लागि चाहिँ प्रस्तुत गर्नेवाला छु। भिडियोलाई सक्दो सेयर गर्नुहोला र यदि तपाईलाई चाहिँ अहिले यो साउन भदौको महिना छ, यदि कुनै चाहिँ बोट बिरुवाहरू लगाउने आवश्यकता छ भने खाली जग्गा छ, यदि तपाईले चाहिँ घरको सजावटका लागि इन्डोर आउटडोरमा यदि कुनै चिजको आवश्यकता छ भने तपाई यहाँ आउन सक्नुहुन्छ। यहाँ धेरै प्रकारका बोट बिरुवाहरू पाइन्छ। आजको भिडियोमा ती सबै चिजमा तपाईहरूलाई चाहिँ एक एक गरी जानकारी दिनेछु।
यति बेला म आइपुगेको छु रूपन्देही जिल्ला लुम्बिनी सांस्कृतिक नगरपालिका वार्ड नम्बर 11 मोगलहा चोकदेखि 300 मिटर उत्तरतर्फ लुन्डेमा जाने बाटोमा रहेको न्यु चौधरी नर्सरी फारममा। यहाँ अहिले साउन भादौको महिनामा लगाइने विभिन्न किसिमको आँप, लिची, कटहर, अमरुद, चिकु, स्टार फ्रुट, अन्जिर, काजु, बदाम, अमला, जामुन, चेरी, बेल जस्ता बोट बिरुवाहरू पाइन्छ। सँगै विद्यालय, अफिस तथा घर आँगन सजाउनका लागि आउटडोर, इन्डोरका सम्पूर्ण सजावट गर्ने बिरुवाहरू पनि पाइन्छ। वर्षायामसँगै लगाइएको बिरुवामा पानी यति बेला हाल्नु पर्दैन। तपाईको घर आँगन सजाउनका लागि, विद्यालय तथा अफिस सजाउनका लागि, सँगै होटल, रिसोर्ट आदि सजाउनको लागि तपाई यो ठाउँमा आएर एकचोटि भिजिट गर्न सक्नुहुनेछ। मोगलहा स्थित न्यु चौधरी नर्सरी फारममा, जसको प्रोप्राइटर हुनुहुन्छ दिलीप कुमार चौधरी। यहाँ उचित मूल्यमा सम्पूर्ण बिरुवाहरू उपलब्ध गराइन्छ। सँगै यो नर्सरी यो क्षेत्रकै प्रमुख नर्सरी मध्ये एक हो। करिब 25 वर्षको अनुभव रहेको व्यक्तिले यो सञ्चालन गर्नुभएको छ। चौधरी नर्सरी फारममा बिरुवा दिएसँगै सम्पूर्ण जानकारी पनि, बिरुवासँग सम्बन्धित जति पनि जानकारी हुन्छ त्यो तपाईले चाहिँ दिइनेछ। त्यसकारण यदि तपाई आफ्नो अफिस, घर आँगन तथा रिसोर्ट आदि इत्यादि यदि सजाउनको लागि आउटडोर इन्डोरका बिरुवाहरू चाहिएको छ भने तपाई एकचोटि यहाँ आएर अवश्य बुझ्नुहोला।